अहिले चाहिँ यहाँ भानु चोकमा चाहिँ एकदम माहौल ज्यादा बढिरहेको कारण धमला र खड्का साम्पाङको टिमले अहिले यहाँ नाराबाजी भइराखेको अवस्था। धरानको भानु चोकमा चाहिँ अहिले यहाँनिर के परेको छ हौ? हामी चाहिँ यहाँ एकदमै अहिले माहौल खराब भइरहेको छ र यो माहौल खराब हुनु दिनु हुँदैन। हामी आम जनताहरूले र सभ्य र सम्मान साथले हामी एकदम चल्नुपर्नेछ।
त्यसो भएको हुनाले धराने चेलीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो यो विसङ्गति, यो व्यथितिको विरुद्धमा लडिरहनु भएको छ, तपाईँहरूको साथमा सिङ्गो इटहरी नगरवासीहरू छ, तपाईँहरूको साथमा सम्पूर्ण देशभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, इज्जतदार जनताहरू साथमा छ। तपाईँहरूले डराउनु पर्दैन। तपाईँहरू आफ्नो विरोध र आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द गरिरहनु होला भन्ने सन्देश दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, जय श्रमदान। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, तत्कालीन परिचालित सङ्गीता धमला कारबाही गर, तत्कालीन परिचालित सङ्गीता धमलालाई कारबाही गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, सङ्गीता धमला मुर्दाबाद, हाम्रो एकता जिन्दाबाद, अन्यायको विरुद्धमा एक हौँ, अन्यायको विरुद्धमा एक हौँ, धराने जनता एक हौँ, एक हौँ, परिचालित सङ्गीता धमला मुर्दाबाद, परिचालित सङ्गीता धमलालाई तत्काल कारबाही गर, परिचालित सङ्गीता धमलालाई तत्काल कारबाही गर, हाम्रो योद्धा बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर।
धरानको वातावरण चाहिँ अहिले एकदमै माहौल यस्तो भइरहेको अवस्था। अनि किनभने अब यो माहौललाई चाहिँ अब हामीले चाहिँ एकदम शान्तिपूर्वक ढङ्गले चाहिँ सोच विचार राखेर स्वच्छ एकदम मन भएर चाहिँ हामी लागि पर्नुपर्छ धरानको जनताले चाहिँ। र यसलाई माहौल यस्तो विकृति फैलिएको जस्तै यो झडप, यो आन्दोलन यस्तो तरिकाले चाहिँ हामीले चाहिँ सबैजनाले लागि परेर यो हुनु चाहिँ दिनु हुँदैन है गाइसहरू।